नमस्ते, म युवराज अर्याल। स्वागत छ तपाईहरुलाई आज कक्षामा। आज म तपाईहरुसँग घर झगडा कथाको विषय कथावस्तु के रहेको छ त्यसबारेमा चर्चा गर्नेछु। तयार हुनुहुन्छ? ल अब कक्षा सुरु गरौँ है त। घर झगडा कथाको मुख्य विषय कथावस्तु कथा के रहेछ है। यो घर झगडा कथा कथाकार बद्रीनाथ भट्टराईद्वारा लिखित मुख्यतः ऐतिहासिक विषयवस्तुमा आधारित यथार्थवादी कथा हो। यो पृथ्वीनारायण शाहले सुरु गरेको नेपाल एकीकरणको परिवेश प्रस्तुत कथामा देख्न सकिन्छ। तत्कालीन समयमा दरबारमा हुने षड्यन्त्र, शङ्का, जालझेल, वैमनस्य आदि विषय समेटेर चाहिँ तयार पारिएको कथा हो यो घर झगडा कथा। घरको झगडा, घर झगडा है। भाउजू राजेन्द्र लक्ष्मी र देवर बहादुर शाह बीचको पारिवारिक झगडा, शङ्का आदि नै कथाको मुख्य विषयको रहेको छ। भाउजू भनेको देवर बहादुर शाहकी भाउजू राजेन्द्र लक्ष्मी, जुन प्रताप सिंह शाहकी श्रीमती हुन्। प्रताप सिंह शाह पृथ्वीनारायण शाहका जेठा छोरा हुन् भने बहादुर शाह चाहिँ कान्छा छोरा हुन्। राजा प्रताप सिंह शाहको मृत्युपछि उनका छोरा रणबहादुर शाह 2.5 वर्षका थिए। 2.5 वर्षका रणबहादुर शाह राजा भए। 2.5 वर्षका रणबहादुर शाह राजा भएपछि राज्यको कामकाज चलाउन कहिले राजेन्द्र लक्ष्मी, कहिले बहादुर शाह, अर्थात् काका रणबहादुर शाहका काका बहादुर शाह र आमा राजेन्द्र लक्ष्मी कहिले काका त कहिले आमा चाहिँ राज्यको प्रमुख कामकाज चलाउने व्यक्ति नायबी बने। कहिले को बन्छन्, कहिले को बन्छन्। र यसै क्रममा विक्रम सम्वत 1834 सालमा बहादुर शाहले राजेन्द्र लक्ष्मीलाई कैद गरे र आफूले चाहिँ नायबी चलाए। राजेन्द्र लक्ष्मी फेरि के गरिन् भने कैदबाट मुक्त भएपछि फेरि बहादुर शाहलाई नजरबन्दमा पारिन्। भाउजू देवरमा कहिले मेलमिलाप हुन्थ्यो, कहिले झैझगडा हुन्थ्यो। बहादुर शाह र राजेन्द्र लक्ष्मी जुन भाउजू हुन् ती दुवै बीच चाहिँ कहिले मेलमिलाप हुने र कहिले झगडा भइरहन्थ्यो। देवर भाउजू एकले अर्कोलाई थुनामा राख्ने क्रम र घर झगडाकै कारण एकअर्काप्रति घात प्रतिघात चलिरह्यो। देवर भाउजू कहिले आफू चाहिँ पावरफुल हुने, आफू शक्तिशाली हुने, अर्कोलाई थुनामा राख्ने भने कहिले थुनामा रहेको व्यक्ति थुना मुक्त भइसकेपछि अर्कोलाई पुनः थुनामा राख्ने, नजरबन्दमा राख्ने, एकअर्कालाई जुन यो किसिमको षड्यन्त्र, जालझेल, एकले अर्कोलाई गर्ने अविश्वास एकअर्काको क्रम चलि नै रह्यो। यो सबै चल्नुको कारण के थियो भने घरको झगडामा बाहिरी शत्रुले टाउको उठाएका थिए, बाहिरी शत्रुहरूले चोचोमोचो मिलाएका थिए, हैन। कथामा कुरा आउँछ, यही वाक्य छ कथामा। तत्कालीन समयमा नेपालमा सती प्रथा कायम थियो, नेपालमा सती प्रथा थियो तत्कालीन समयमा भने कुन समयमा? जब रणबहादुर शाह 2.5 वर्षका राजा थिए त्यति बेलामा प्रताप सिंह शाहको मृत्यु भएको समयमा राजेन्द्र लक्ष्मी पनि सती जानुपर्ने थियो। अरू भारदारहरूले सती जानका लागि उक्स्याएका थिए, सती जानुपर्छ भनेका थिए, तर उनी त्यति बेला चाहिँ सती गएनन्। त्यति बेला सती नजानुमा रणबहादुर शाहको पनि मुख्य हात रहेको छ। उनले भाउजूलाई सती पठाउन चाहेनन्। तत्कालीन समयमा नेपालमा सती प्रथा कायम थियो, तर आफ्नो देश र छोराका लागि सती नगएकी। देश र छोराका लागि भन्नुको अर्थ के हो भने आफ्ना ससुराज्यूबाट नेपाल एकीकरणका लागि उठाइ बक्सेको जुन कदम थियो त्यो कदम अर्थात् त्यो कामलाई निरन्तरता दिनका लागि देश, जनता र छोराका लागि उनी सती गएनन्, जसमा एउटा खम्बा, दरिलो खम्बा बनेर अडिने काम, उभिने काम चाहिँ कसले गरे भने उनका आफ्नै देवरको बहादुर शाहले नै गरे र जसका कारण पनि उनलाई सती जानु परेन, नत्र सती जानु पर्थ्यो। दरबारी अन्य व्यक्तिहरूले सती जानुपर्छ भन्ने कुरा गरेका थिए, यद्यपि उनी सती गएनन्। गुरु गजराज मिश्रले भनेका थिए, बाहिरी शत्रुलाई उठ्न दिनको मूल कारण घर झगडा हो। अर्थात् आफ्नो घरमा झगडा भयो भने बाहिरी शत्रुहरू सलबलाउँछन्, कानमा कन्सुत्ता पस्दै पस्छन्, एकले अर्कालाई चुक्ली लगाइदिने काम गर्छन् हो। त्यसै कारणले पनि यो गुरु गजराज मिश्रको यो कथांशलाई, उनको चाहिँ भनाइलाई, उनको भनाइलाई आत्मसात गर्दै नेपाल एकीकरणमा कम्मर कसेर लागिन्। को? राजेन्द्र लक्ष्मी। उनले थुप्रै लडाइँहरू लडिन्। कहिले चाहिँ छोराको रक्षाका लागि लडिन्, अनि तरबारको धारमा पनि हिँडिन्, हैन? कथामा यही कुरा छ त, तरबारको धारमा हिँड्नु परोस्, हैन? तरबारको धारमा पनि हिँडिन्। कहिले चाहिँ ब्याधा भनेको के? सिकारीले खेदिएकी बगिनी पनि बनिन् हो। बगिनी भन्नुको अर्थ जसले बगिनीले डमरू आफ्नो बच्चालाई बचाउनका लागि जुनसुकै कदम पनि चाल्न तयार हुन्छ, त्यसै गरी राजेन्द्र लक्ष्मी पनि आफ्नो छोराको रक्षाका लागि जुनसुकै कदम पनि चाल्न बाध्य भइन्। जस्तो सुकै पीडामा पनि उनी चाहिँ पछाडि हट्ने काम चाहिँ गरिनन्, हैन? राजेन्द्र लक्ष्मीले के पनि गरिन् भने बहादुर शाहलाई डाकेर उनलाई बोलाइन्। बेतिया थिए, थुनामा थिए, त्यति बेला चाहिँ बोलाइन् र मिलेर काम गर्छु भन्नुभएको थियो। देवर बाबु, यो चाहिँ खाएको कसम जुन शपथ थियो त्यो तपाईँले भुल्नुभयो, किन भुलेको भनेर प्रश्न पनि गरिन्। यदि नाइबीमा राल काटेर सोझी बाबुजीलाई छक्याउनु राजनीति हो त भनेर प्रति प्रश्न गरिन्। कसलाई? बहादुर शाहलाई। सुतेकी सिंहको टाउकोमा नटेक्न सम्झाइन्। म सुतेकी सिंह हो, मेरो टाउकोमा नटेक्नुहोस्, मैले जस्तो सुकै कदम पनि चाल्न सक्छु भनिन्। अनि खेल्न सम्झेर आगोसँग तपाईँ नखेल्नुहोस् भनेर आगोसँग नखेल्न सचेत पनि गराइन्, हैन? अर्थात् हरेक राज्य विस्तारको क्रममा जे जस्ता बाधा कठिनाइ जे आए पनि राजेन्द्र लक्ष्मीले त्यसलाई पार गरिन्। जब पतिको मृत्यु भयो, पतिको मृत्यु भनेको प्रताप सिंह शाहको मृत्यु भइसकेपछि सती जानुपर्ने राजेन्द्र लक्ष्मीलाई चाहिँ अघि मैले भनिसकेको वाक्य देवरले नै रोकेबाट देवर खास खराब पनि होइनन् भन्ने कुरा मनन गरिन्। तर बाहिरी शत्रुहरूले घरमा झगडाको बिउ रोपिदिएका कारण उनी निकै सशङ्कित हुन्थिन्, आत्तिन्थिन्, डराउँथिन्, कतै मेरा देवर बहादुर शाहले मेरो छोराको राजगद्दी गलहत्याइदिन्छन्, मेरो छोराको राजगद्दी जान्छ, यिनी आफू राजा बन्छन् भन्ने किसिमको शङ्का कुशङ्का मनमा उब्जाइदिने काम भयो। प्रस्तुत कथामा राजेन्द्र लक्ष्मी एउटा जिम्मेवार, हैन, एक जिम्मेवार व्यक्ति, एक जिम्मेवार अभिभावक, परिपक्व अभिभावक बन्न नसकेको कुरा छ। किनभने कथा पढ्दै जाँदा हामीलाई बहादुर शाहमा भन्दा अलि बढी सशङ्कित भाव, शङ्काको भाव राजेन्द्र लक्ष्मीमा हामीले देख्न सक्छौँ। त्यसै गरी नेपाल एकीकरणको समयमा राष्ट्र निर्माता, राष्ट्रलाई एक बनाउने 22 24 राज्यमा टुक्रिएको जुन नेपाल थियो, त्यो नेपाललाई एकीकरण गर्ने जुन सपना देखेका थिए पृथ्वीनारायण शाहले र सपनालाई साकार पार्न, त्यसलाई मूर्त रूप दिन उनले नेपाल एकीकरणको थालनी गरेका थिए। थालनी गर्दा गर्दै उनको मृत्यु भइसकेपछि प्रताप सिंह शाह राजा बने। प्रताप सिंह शाहको मृत्यु भइसकेपछि सानै उमेरका 2.5 वर्षका रणबहादुर शाह राजा भए र उनी राजा भएको समयमा राजेन्द्र लक्ष्मी र पृथ्वीनारायण शाहका कान्छा छोरा बहादुर शाह बीच भएका विभिन्न चाहिँ दरबारका झगडाहरू, ती घटनाक्रमहरू, अझ के भनौँ भने तिनलाई एउटा पारिवारिक झगडा र घटनाक्रमहरूलाई समेटेर कथाको मुख्य विषय बनाइएको छ। कथाकार बदनेन्द्रनाथ भट्टराईले कथाको विषय तयार पारेका छन्। त्यही कुरा कथामा देखाउन खोजिएको छ। भाइ बहिनीहरू, कथाको मुख्य विषय यही नै हो है। भाइ बहिनीहरूको लागि गृहकार्य रहेको छ बोध र अभिव्यक्तिको अभ्यासको 4 नम्बर। अर्को गृहकार्य रहेको छ बोध र अभिव्यक्तिको अभ्यासको 5 नम्बर रहेको छ। यो केही कथाको बुँदाहरू दिएका छन्, ती कथाका बुँदाहरूका घटनाक्रम तलमाथि छन्, यिनलाई मिलाउनु होला। र अर्को गृहकार्य रहेको छ कथामा वर्णन गरिएको सन्दर्भका आधारमा उक्त समयको भनेको तात्कालीन त्यस बेलाको समयको राजनीति कस्तो रहेछ त, त्यो परिवेश हैन कस्तो रहेछ, परिवेश भनेको देश काल वातावरण त्यो समय कस्तो रहेछ त्यसको वर्णन गर्नुहोस्। तपाईहरुलाई आजको कक्षा कस्तो लाग्यो? तपाईहरुका कुनै सुझाव वा गुनासो छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwalk.edu.np। अर्को कक्षामा म तपाईहरु सामु पुनः अर्को पाठ लिएर उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। हस्त, नमस्कार, धन्यवाद, शुभ दिन।